नमस्कार, बुटवल हाइलाइटमा स्वागत छ। म पूजा। सुरु गरौँ आजका प्रमुख प्रमुख हाइलाइटबाट। भिजिट भिसा तस्करी प्रकरणमा नेपाल सरकारका सहसचिव तीर्थराज भट्टराई र शाखा अधिकृत यज्ञ अर्याल सहित 6 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भट्टराई र अर्याल सहित 6 जनालाई प्रतिवादी बनाएर बिहिबार विशेष अदालतमा मुद्दा दायर गरिएको हो। भिजिट भिसामा विदेश जाने नेपाली यात्रुबाट रकम असुलेको आरोपमा उनीहरूमाथि अख्तियारले अनुसन्धान गरेको थियो। सहसचिव भट्टराई 7 जेठ 2082मा विमानस्थलबाटै पक्राउ पर्नु भएको थियो। उहाँ त्यतिबेला विमानस्थल अध्यागमन प्रमुख समेत हुनुहुन्थ्यो। सहकारी ठगी र सङ्गठित अपराध अभियोगमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामेछाने र तत्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको मुद्दाको आजको सुनवाई पनि हेर्न नमिल्नेमा परेको छ। उच्च अदालत बुटवलमा उनीहरूको मुद्दाको सुनवाई न्यायाधीशहरू तेज नारायण पौडेल र सागर विष्टको 4 नम्बर इजलासमा परेको थियो। तर मुद्दाको मिसिलमा जाहेरवालाका कानुन व्यवसायी शालिग्राम पौडेलको नाम वकालतनामामा समावेश भएको भन्दै न्यायाधीशले मुद्दा हेर्न नमिल्ने तर्क गरेर रोकिएको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जेनजी र सरकारबीच भएको सम्झौता कलाविहीन भद्दा नाटक भएको टिप्पणी गर्नुभएको छ। बिहिबार काठमाडौँमा सम्पादकहरूसँगको संवादमा उहाँले वर्तमान सरकारले प्रणाली र व्यवस्थाबारे कुनै पनि प्रकारको सम्झौता गर्न नमिल्ने बताउनुभयो। उहाँले कुनै पनि प्रणाली र व्यवस्थाका बारेमा सम्झौता गर्ने म्यान्डेट यो सरकारले कहाँबाट पायो भन्दै प्रश्न गर्नुभयो। ओलीले सरकार र जेनजी बीच भएको सम्झौता सोही ठाउँमा च्यातेर अस्वीकार भएको भन्दै धेरै टिप्पणी गर्न आवश्यक नहुने तर्क समेत गर्नुभयो। काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजालले भदौ 23 गते जेनजी आन्दोलनमा आफूहरूले बल प्रयोगको निर्देशन दिएको बताउनु भएको छ। सर्वोच्च अदालतमा लिखित जवाफ पेश गर्दै तत्कालीन प्रमुख जिल्ला अधिकारी रिजालले उच्च पदस्थ पदाधिकारीहरूको समन्वयमा त्यस्तो आदेश दिएको बताउनु भएको छ। उहाँले भवनको पर्खाल तोडफोड तथा आगजनी गरी अनियन्त्रित हुन थालेपछि स्थितिलाई नियन्त्रणमा लिन कर्फ्यू लगाउने र अरू बल प्रयोग गर्नु परेको जिकिर गर्नुभयो। नेपाल काङ्ग्रेस डडेलधुराले प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वारका लागि सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको नाम एकल सिफारिस गरेको छ। काङ्ग्रेस डडेलधुराको बिहिबार बसेको बैठकले प्रतिनिधि सभा सदस्य प्रत्यक्षतर्फको उम्मेद्वारमा देउवाको एकल नाम सिफारिस गर्ने निर्णय गरेको हो। यस्तै सामुनापातिकमा नरभान कामी र मानकुमारी थापा तथा राष्ट्रिय सभाका लागि भीमबहादुर साउद र रघुवर भट्टको नाम सिफारिस भएको काङ्ग्रेस जिल्ला सचिव हेमराज चटौतले बताउनुभयो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङसँग भेटवार्ता गर्नुभएको छ। अदालतको आदेशपछि बुधबार प्राधिकरण फर्किएर पदबहाली गरेका शाक्यले बिहिबार आफ्ना तालुकदार मन्त्री घिसिङसँग भेट गर्नुभएको हो। सर्वोच्च अदालतका न्यायाधीश डाक्टर नहकुल सुवेदी र श्रीकान्त पौडेलको इजलासले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदमा हितेन्द्र देव शाक्यलाई नै पुनः पद बहाली गर्ने आदेश दिनुभएको थियो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले जेनजी आन्दोलनका क्रममा तोडफोड र आगजनीबाट ध्वस्त भएका नयाँ बानेश्वर स्थित संघीय संसद भवनको अवलोकन गर्नुभएको छ।
बिहिबार पूर्व राष्ट्रपति भण्डारीले भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा तोडफोड र आगजनीबाट जलेर नष्ट भएको नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवनको अवलोकन गर्नुभएको हो। पूर्व राष्ट्रपति भण्डारीलाई प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले सङ्घीय संसद भवनमा भएको क्षतिका बारेमा जानकारी गराउनु भएको थियो। नेपाल प्रिमियर लिग आज दोस्रो क्वालिफायरको खेल भइरहेको छ। त्रिवी मैदान किर्तिपुरमा बिहिबार अपराह्न 4 बजेपछि लुम्बिनी लायन्स र विराटनगर किङ्सबीच खेल भइरहेको छ। क्वालिफायरमा सुदूरपश्चिम रोयल्ससँग 77 रनले पराजित भएपछि विराटनगरले दोस्रो क्वालिफायर खेल्ने मौका पाएको हो। लुम्बिनीले इलिमिनेटरमा बुधबार काठमाडौँ गोर्खाजलाई 4 विकेटले हराएर दोस्रो क्वालिफायरमा पुगेको हो। लिग चरणमा लुम्बिनीले विराटनगरलाई 5 विकेटले हराएको थियो। आज विजयी हुने टोली फाइनलमा पुग्नेछ। हस्त, अहिलेका लागि बुटवल हाइलाइट यहीँ सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।